पुरुषोत्तम मास महात्म्य सत्रौँ अध्याय। ओम नमो भगवते वासुदेवाय। दीनबन्धु करुणाका सागर भगवान श्रीकृष्ण पुरुषोत्तम मासको चरण कमलमा भक्तिपूर्वक ढोक गर्दै हामी पुरुषोत्तम मास महात्म्यको पावन सत्रौँ अध्याय सुरु गर्दैछौँ। सुतजीले भन्नुभयो, हे मुनिहरू, देव ऋषिको त्यो कठोर भविष्यवाणी सुनेपछि सुदेव ब्राह्मणको अवस्था के भयो भन्ने कुरा नारदजीले भगवान नारायणसँग सोध्नुभयो। नारदजीले भन्नुभयो, हे कृपाका सिन्धु, अब मलाई त्यो दुःख घटनाको वृत्तान्त सुनाउनुहोस् जसले सुन्नेहरूको पाप पनि नाश गर्छ। भगवान नारायणले भन्नुभयो, हे नारद, देवल ऋषिको कुरा सुनेपछि सुदेव ब्राह्मणले अत्यन्तै धैर्य धारण गरेर र आफ्नो चित्त भगवान हरिको चरणमा लगाए। उनले मनमनै विचार गरे कि विधाताले जे लेखेका छन् त्यो भोग्नै पर्छ। यसरी समय बित्दै गयो र बालक सुखदेव 12 वर्षमा प्रवेश गरे। एक गर्मीको समयमा बालक सुखदेव आफ्ना साथीहरूसँग खेल्नका लागि एउटा विशाल पोखरीको किनारामा गए। साथीहरूसँग पानी छ्यापाछ्याप गर्दै खेल्दा खेल्दै सुखदेव निकै खुसी भएर बिस्तारै पोखरीको गहिरोतिर दगालिए। दैवको खेल कस्तो अनौठो! साथीहरूसँग लुकामारी खेल्ने क्रममा सुखदेवले गहिरो पानीमा डुबुल्की मारे, तर उनी पुनः बाहिर निस्किन सकेनन्। त्यही अगाध जलमा छटपटाउँदा छटपटाउँदै बालक सुखदेवको मृत्यु भयो। सुखदेवलाई पानीबाट बाहिर नआएको देखेपछि उनका साथीहरू डराउँदै र रुँदै चिच्याउँदै सुदेवको घरतिर दौडिए। जब साथीहरूले सुखदेवको मृत्युको खबर सुनाए तब उनकी माता गौतमी वज्रपात परी झैँ भएर बेहोस भई भुइँमा लडिन्। ठिक त्यही समयमा सुदेव ब्राह्मण वनबाट दाउरा र कुश लिएर घर आइपुगे। छोराको मृत्युको कुरा सुन्ने बित्तिकै उनी पनि अचेत भएर होसमा आएपछि दौडिँदै पोखरीको किनारमा पुगे। पोखरीको किनारमा आफ्नो मृत छोराको शरीरलाई देखेपछि सुदेव उसलाई काखमा राख्दै र रुँदै भन्न थाले, हे पुत्र, हे सुखदेव, एकपटक बोल, तिम्रो यो चिसो अनुहारले मेरो मुटु जलिरहेको छ। तिम्रा यी सुन्दर आँखाहरू किन बन्द छन्? हे वत्स, तिमी आफ्ना वृद्ध मातापितालाई यसरी एक्लै छोडेर जान मिल्दैन। तिम्रा साथीहरू र गुरुहरू तिमीलाई पर्खेर बसिरहेका छन्। उठ, उनीहरूसँगै वेद पढ्न जाऊ। हे विधाता, यदि तिमीले यो पुत्र यसरी नै खोज्नु थियो भने मलाई किन दियो? यो त तिर्खाएको मानिसलाई अमृत देखाएर खोसे जस्तै भयो। सुदेवले अगाडि विलाप गर्दै भने, छोरा बिनाको यो संसार मलाई शून्य र भयावह जङ्गल जस्तै लागिरहेको छ। अब मेरो जीवनको के अर्थ रह्यो? उनले राजा दशरथले रामको वियोगमा भोग्नु परेका कष्टलाई सम्झँदै भगवान श्रीकृष्णसँग करुण पुकार गरे। सुदेवले हात जोडेर भने, हे गोविन्द, हे विष्णु, हे यदुनाथ, म पुत्र रूपी आगोको रापमा जलिरहेको छु, मेरो रक्षा गर्नुहोस्। हे देवाधिदेव, हे गोपिनीकानाथ, म तपाईँको शरणमा छु। मेरो यो अनाथ र दुःखी अवस्थामा मलाई सहारा दिनुहोस्। यसरी सत्रौँ अध्यायमा सुदेव ब्राह्मणको असीम दुःख र करुणा विह्वलको वर्णन गरिएको छ। भक्तको यो रोदन सुनेर भगवान श्रीकृष्णले के भन्नुहुन्छ भन्ने कुरा अर्को अध्यायमा वर्णन गरिएको छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्यको सुदेव विलाप नामको सत्रौँ अध्याय समाप्त हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः।